किराँत धर्मगुरु फाल्गुनन्दलाई नेपालको राष्ट्रिय विभूति सारा नेपालीका गुरु भनेर त्यो स्थान कसले दियो? नेकपा एमाले होइन? अनि फेरि एमालेलाई पानी मिठो मेरो हजुर इलाम बजारको भनेर। मलाई अस्ति एकजनाले भन्दै थिए, बोली मिठो मेरो हजुर सुहाङ नेम्वाङको भनेर। तपाईहरुलाई थाहा होला, अवश्य हुनुपर्छ, सुहाङ नेम्वाङ सुवास नेम्वाङको छोरा मात्रै होइन, आफै कानुनमा मास्टर्स गरेको एउटा विद्वान युवा व्यक्तित्व हो। देश बनाऊ भन्ने संकल्प बोकेर हिँडेको युवा व्यक्तित्व हो।
म तपाईहरुको विश्वास, भरोसा र मायालाई सधैँ शिरमा राखेर हिँड्नेछु। म तपाईहरुलाई कुनै पनि सङ्कोच हुन दिने छुइनँ भनेर यहीँबाट भन्न चाहन्छु। हामीले यो सम्भावना बोकेको ठाउँलाई कसरी छिटो छरितो रूपमा हामीले अगाडि बढाउन सक्छौँ, कसरी यहाँ बाँकी रहेका कामहरूलाई पूर्णता दिन सक्छौँ, त्यसमा हामीले काम गर्नुपर्ने हाम्रो काममा आएको छ। यो तपाईहरुले मलाई लगाइदिनु भएको मालामा तपाईहरुको रौनक देखिएको छ, तपाईहरुको खुसी देखिएको छ। यो चुनाव हामीले जसरी पनि जित्नुपर्छ भन्ने तपाईहरुको भावना देखिएकै छ, तर सँगसँगै तपाईहरुको आँसु पनि देखिएको छ। म स्मरण गर्न चाहन्छु, उहाँले बुवालाई सम्झी सम्झी रुँदाखेरिको दृश्य देखेर म आफै पनि भावुक भएँ। अल्प आयुमा तपाईहरुको अति नै प्रिय नेता मेरो बुवा बितेर जानुभयो, तर अब उहाँलाई सम्मान गर्दै उहाँका असल गुणहरूलाई लिएर हामीले उहाँले सुरु गर्नुभएको अपूर्ण काम पूर्णता दिनको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यस भव्य आमसभाका अध्यक्षज्यू, मेरो अति नै आदरणीय पूर्व प्रधानमन्त्री तथा नेपाली जनताका अति नै प्रिय नेता नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू, मेरो अति नै आदरणीय विशिष्ट अतिथि, अति नै आदरणीय मुमा राधिका शाक्यज्यू, नेकपा माओवादी केन्द्रका सम्पूर्ण अग्रजहरू, नेकपा माओवादी विप्लवका सम्पूर्ण अग्रजहरू र नेपाल परिवार दलका सम्पूर्ण अग्रजहरू र यस सुन्दर ठाउँका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मेरा मित्रहरूमा मेरो तर्फबाट नमस्कार ढोग्छ। यहाँ यस सभामा श्रद्धेय अध्यक्षज्यू सँगसँगै सम्पूर्ण अतिथिज्यूहरूलाई यो सुन्दर, पवित्र र ऐतिहासिक देउमाईको मंगलबारी बजारमा म स्वागत गर्न चाहन्छु। यस नेपालको देउमाईमा नेपालकै उत्कृष्ट पर्यटकीय क्षेत्र सम्भावना बोकेको ठाउँ हो। यही परतिर पानीटारमा चिया बगान छ। त्यो नेपालकै सबभन्दा सुन्दर चिया बगानको रूपमा हामीले देखेका छौँ र सँगसँगै यही मुनि गजरमुखी धाम पनि छ। र यो सुन्दर ठाउँमा हजुर सम्पूर्ण अतिथिहरूलाई मैले स्वागत गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। आज यहाँ उपस्थित भइरहँदाखेरि मेरो दिमागमा पनि एउटै रिल घुमेको घुमेछ। म घर दैलोको कार्यक्रमहरू गरिरहे, मैले हजुरहरू जस्तो हामीलाई माया गर्ने, हामीलाई सधैँ साथ सहयोग गर्ने अरू अग्रजहरू, मेरो अभिभावकहरू, दाजुभाइ दिदीबहिनीहरूलाई मैले भेटिरहे। यस सिलसिलामा यस्तै सभामा बुवाको हात समाएर अगाडि हिँडिरहेको मैले सम्झना गरेको छु। उहाँसँगै घर दैलोमा पुगेको पनि मैले सम्झना गरेको छु। यसले मलाई अलिअलि भावुक भन्ने बनाएकै छ। त्यही कारणले गर्दाखेरि म बुवालाई सम्झेर उहाँप्रति श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। र साथसाथै इलाममा कम्युनिस्ट आन्दोलनको अग्रणी नेता रत्नकुमार बान्तावा शहीद बम बान्धवा लगायत ज्ञात अज्ञात शहीदहरूलाई पनि म श्रद्धा सुमन व्यक्त गर्दै घाइते बेपत्ता योद्धाहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, यो उपनिर्वाचन अप्रत्याशित घटनाको कारणले गर्दाखेरि हामीले भोग्न परिरहेको छ। यो कुनै निर्वाचन पुरानो निर्वाचन जस्तो नभएर यो उपनिर्वाचन अलिक फरक ढङ्गको छ, किनभने यसले हामीलाई खुसी त दिएकै छ, हामीलाई रौनक छाएकै छ, तर सँगसँगै यसले हामीलाई अलिअलि भावुक भने पक्कै पनि बनाएको छ। यो तपाईहरूले मलाई लगाइदिनु भएको मालामा तपाईहरूको रौनक देखिएको छ, तपाईहरूको खुसी देखिएको छ। यो चुनाव हामीले जसरी पनि जित्नुपर्छ भन्ने तपाईहरूको भावना देखिएकै छ, तर सँगसँगै तपाईहरूको आँसु पनि देखिएको छ। म स्मरण गर्न चाहन्छु, गएको 3 सातामा हजुरहरू जस्तै शुभेच्छुकहरू, हामीलाई माया गर्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भेट गरे। उहाँले बुवालाई सम्झी सम्झी रुँदाखेरिको दृश्य देखेर म आफै पनि भावुक भएँ। अल्प आयुमा तपाईहरूको अति नै प्रिय नेता मेरो बुवा बितेर जानुभयो, तर अब उहाँलाई सम्मान गर्दै उहाँका असल गुणहरूलाई लिएर हामीले उहाँले सुरु गर्नुभएको अपूर्ण काम पूर्णता दिनको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो इमान्दारितापूर्वक निभाउनेछु। म इमान्दार र निष्ठापूर्वक दृढतापूर्वक यो तपाईहरूको समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले अगाडि बढ्नेछु भनेर यहीँबाट प्रतिबद्धता जनाउन चाहन्छु। इलाम निकै नै सुन्दर छ, देशैभरिको आँखा इलाममा छ, किनभने इलाम सम्भावनै सम्भावना बोकेको ठाउँ हो, यो सबैजनालाई अवगतै छ। त्यही कारणले गर्दाखेरि हामीले यो सम्भावना बोकेको ठाउँलाई कसरी छिटो छरितो रूपमा हामीले अगाडि बढाउन सक्छौँ, कसरी यहाँ बाँकी रहेका कामहरूलाई पूर्णता दिन सक्छौँ, त्यसमा हामीले काम गर्नुपर्ने हाम्रो काममा आएको छ। उहाँहरूको अपेक्षा हामीले बुझेका छौँ, त्यसलाई पनि सम्बोधन गर्ने गरेर कसरी छिटो छरितो रूपमा हामीले सम्बोधन गर्न सक्छौँ, त्यसमा पनि म तत्पर भएर अगाडि बढ्छु भनेर यहीँबाट सम्बोधन गर्न चाहन्छु। कुनै पनि देश रातारात समृद्ध भएको हामीले देखेका छैनौँ, त्यसलाई बनाउनको लागि समय लाग्छ भन्ने कुरामा हामी अवगतै छौँ। त्यही कारणले गर्दाखेरि यहाँ भएका युवाहरू एकबद्ध ढङ्गले एकसाथ अगाडि बढेर कसरी यो समस्याको समाधान गर्नुपर्छ भन्ने तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यसरी नै हरेक अरू देशहरू जुन चाहिँ समृद्ध भइसकेको छ, जसको विकास भइसकेको छ, त्यसमा पनि युवाहरूकै कारणले गर्दाखेरि, युवाहरू एक ठाउँमा उभिएको कारणले गर्दाखेरि अहिले विकसित देशहरूमा यो समस्याहरू टर्दै गएको छ। तर यो भन्दैमा मैले अग्रजहरूलाई नराम्रो भन्न खोजेको पक्कै पनि होइन, किनभने अरू देशमा मोबाइल फोन बनिरहँदा, गाडीहरू बनिरहँदा हामी यहाँ व्यवस्था परिवर्तनको लागि, सबैको हक अधिकार सुनिश्चित गर्नको लागि र संविधान ल्याउनको लागि हामी लडिरहेका थियौँ। यो म स्मरण गराउन चाहन्छु। अहिले विकासका कामहरू हुन थालेको 8 वर्ष मात्र भयो, तर विकासका केही कामहरूले पूर्णता प्राप्त गर्नुपर्छ भन्ने विषयमा हामीले स्मरण गर्नुपर्छ। त्यसमा समस्या भने अलिअलि छ, प्राविधिक कारणले गर्दाखेरि होस् या सुशासनको कमजोरीको कारणले गर्दाखेरि होस्, हामीले आत्मसमीक्षा भन्ने पक्कै पनि गर्नुपर्छ। त्यसमा पनि दृढताको साथ हामी अगाडि बढ्नुपर्छ। एकबद्ध ढङ्गले तपाईँहरूकै साथ सहयोगले हामी अगाडि बढ्नेछौँ, यो समस्याको पनि समाधान गर्नेछौँ भनेर यहीँबाट म तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। र म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु यो बुँदामा। हाम्रो समाज इन्द्रेणी जस्तै एकदमै सुन्दर छ। इन्द्रेणीमा 7 रङ छ। त्यो 7 रङको कारणले गर्दाखेरि यो इन्द्रेणी एकदमै सुन्दर राम्रो छ। हाम्रो देश पनि 100 जात जाति भाषा भाषी संस्कृतिले मिलेर बनेको देश हो र हाम्रो राष्ट्रगानले भने जस्तै सयौं थुङ्गा फुल मिलेर बनेको हाम्रो समाज, हाम्रो देश, यसमा कुनै पनि तरिकाको विसङ्गति, कुनै पनि तरिकाको सामाजिक भेदभाव लगायतका कुराहरूलाई हामीले क्षम्य गर्नुहुन्न भन्ने कुरालाई म यहाँ जानकारी गराउन चाहन्छु। गाउँघरमा गरिबी छ, गरिबीको मारमा कुनै एक भाषा बोल्ने मान्छेले मात्र गरिबीलाई फेस गरिरहेको छैन। जब हाम्रा पीर मर्का, पीडा र समस्या एउटै हुन्, जब हाम्रो विकासका आधारहरू, समृद्ध शान्तिका कुराहरू एउटै हुन् भने त्यही बहानामा सामाजिक सद्भाव र एकतालाई कमजोर गर्नुहुन्न भन्ने म यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। जुन समृद्धिको बाटोमा हामी लागि परेका छौँ, जुन समृद्धिको बाटोमा हामी अगाडि बढिरहेका छौँ, त्यस समृद्धिको बाटोमा कुनै पनि विकृति क्षम्य हुँदैन, कुनै पनि यस्तो विकृतिलाई हामीले स्वीकार्य गर्नुहुन्न भन्ने मलाई लाग्छ। म यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। मैले जबदेखि समाज बुझेँ, राजनीतिक चेतना ममा बढ्दै गयो, त्यो बेलादेखि नै मैले राजनीतिलाई पल्टाउँदै गएँ। राजनीतिमा म नयाँ भएको कारणले गर्दाखेरि नयाँ नयाँ हुँदै पनि यहाँका अग्रज अभिभावकहरूले मलाई जुन तरिकाको विश्वास गर्नुभयो, जुन तरिकाको अवसर दिनुभयो, म त्यसका लागि अग्रज अभिभावकहरूलाई धन्यवाद भन्दै उहाँहरूप्रति कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। म यहाँहरूलाई विश्वास, भरोसा र माया गर्नुभएकोमा म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म तपाईँहरूको विश्वास, भरोसा र मायालाई सधैँ शिरमा राखेर हिँड्नेछु। म तपाईँहरूलाई कुनै पनि सङ्कोच हुन दिने छुइनँ भनेर यहीँबाट भन्न चाहन्छु। संविधान र विधिको शासन होस्, मानव अधिकारको प्रत्याभूति होस्, सुशासन र सामाजिक न्यायको सुनिश्चित होस् भनेर बुवा सिङ्गो जीवनभर लडिरहनु भयो। त्यस्तै विचारको विविधता, बहुदलीय प्रतिस्पर्धा र स्वच्छ बहसलाई सधैँभरि सम्मान गर्नुहुन्थ्यो। उहाँकै नेतृत्वमा बनिएको संविधानले विचारवाद र आस्थालाई सधैँ धर्म, संस्कृति र पहिचानलाई सहअस्तित्व र विकासको ठाउँ दिएको छ र यसकै कारणले जतासुकै मत भिन्नतालाई पनि समाधान गर्न सकिन्छ भनेर उहाँले सधैँ पनि ठान्नुहुन्थ्यो। मेरो प्रयास पनि संविधानवादका आधारहरूमा मुलुकलाई सञ्चालन गर्ने, विधिको शासनको परिपालना गर्ने, गराउने र मानव अधिकार र सामाजिक न्याय सुनिश्चित गर्ने र समृद्ध नेपाल, सुखी नेपालको अभियानमा सम्पूर्ण रूपमा समर्पित हुनेछु भनेर म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु। म एउटा विचारलाई एकदमै मनबाट लिएर अगाडि बढ्ने सोचले यहाँ उपस्थित भएको छु। जस्तो कि कसैको दुष्प्रचार गरेर म आफूलाई राम्रो बनाउने कुरामा म कदापि उचित ठान्दिनँ। त्यही कारणले गर्दाखेरि अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। कसैको टिक्का टिप्पणी नगरिकन, कसैलाई होचो नदेखाएर हामीले काम गरेर देखाउने अब बेला भएको छ। त्यही कारणले गर्दाखेरि जिल्ला विकासको निर्माण र जनसेवाको काममा पनि म तत्पर भएर इमान्दारिताको साथ अगाडि बढ्नेछु। जिल्लाको विकास सन्दर्भमा आजसम्म के गर्यो, अहिलेको आवश्यकता के हो, प्राथमिकता के हो भन्ने कुरालाई मनमा राखेर आत्मसात लिएर तपाईहरुकै सल्लाह सुझाव सँगै तपाईहरुकै सुझाव लिएर अगाडि बढ्नेछु भनेर म यहीँबाट पनि भन्न चाहन्छु। किराँत धर्मगुरु फाल्गुनन्दलाई राष्ट्रिय सम्मान अर्पण गर्न, यस पवित्र तीर्थस्थललाई राष्ट्रिय स्तरमा चिनाउन र यसको विकास गर्न बुबाले र हाम्रो पार्टीले खेलेको भूमिका यहाँहरू सबैलाई थाहा छ, म स्मरण गराउन चाहन्छु। म आफै पनि प्रकृति पूजक भएको नाताले धर्म संस्कृतिको विकास, रक्षा र प्रवर्धनका निम्ति म सधैँ जुट्नेछु। म सधैँ आत्मसात गरेर म सधैँ दृढताको साथ यसमा लागि पर्नेछु भनेर यही विश्वास दिलाउन चाहन्छु। र अन्त्यमा यो सबै काम गर्ने बेलामा तपाईलाई कहिले पनि सङ्कोच हुने दिने छैन, तपाईहरूको शिर कहिले पनि झुक्न दिने छैन भन्दै म तपाईहरूसँग फेरि फेरि भेट्ने बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
आज हामी जुन सन्दर्भमा यहाँ उभिएका छौँ, इलामको क्षेत्र नम्बर 2 मा हुन लागिरहेको संसदीय निर्वाचन, त्यसका वास्तविक उम्मेद्वार सुहाङ नेम्वाङ, युवा नेता, तपाईहरुलाई थाहा होला, मैले अघि नै भने वास्तविक उम्मेद्वार भनेर मैले सुहाङ नेम्वाङलाई भने, किनभने गन्तव्य गएको, कहाँ पुग्न हिँडेको भन्ने थाहा भएको, देश बनाउने संकल्प बोकेको, सांसद हुने मात्रै उद्देश्य होइन। सांसद हुने भनेको त काम गर्ने एउटा अवसर हो, माध्यम हो। देश बनाउने उद्देश्यमा जुटेको युवा उम्मेद्वार। त्यसै गरेर हाम्रो पार्टीका आदरणीय उपाध्यक्ष रामबहादुर थापा बादलज्यू, विभिन्न पार्टीका नेता साथीहरू, हाम्रो पार्टीका विभिन्न ओहदामा रहेका थुप्रै नेता साथीहरू आज यहाँ उपस्थित हुनुहुन्छ। साथीहरू, अरू अतिथि महानुभावहरू, यस कार्यक्रमको रौनक बढाउन, यस कार्यक्रमलाई उल्लासमय बनाउन आउनुभएका हाम्रा दिदीबहिनीहरू, पहिले पहिले पुरुषले मात्रै नरसिंहा बमा क्याम्पको झ्याम्टा बजाउँथे, ढोलक बजाउँथे, आजकल दिदीबहिनीहरूले घन्काउनु भएको छ बाजाहरू। ती दिदीबहिनीहरू, हाम्रा सञ्चारकर्मी भाइ बहिनीहरू र सबै यहाँ उपस्थित हुनुभएका र विभिन्न माध्यमहरूबाट हेरिरहेका सुनिरहेका पनि हुन सक्नुहुन्छ सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइ। थुप्रै कुराहरू मभन्दा अगाडिका वक्ता साथीहरूले भनिसक्नु भएको छ। सुहाङ नेम्वाङ नेकपा एमाले अघि सारेको, तर धेरै पार्टीहरूको साझा उम्मेद्वार, इलामेली जनताले सबभन्दा मन पराएको। अघि एउटा चेलीले गाउनुभयो, पानी मिठो मेरो हजुर इलाम बजारको भनेर। मलाई अस्ति एकजनाले भन्दै थिए, बोली मिठो मेरो हजुर सुहाङ नेम्वाङको भनेर। अघि भर्खर एउटा चेलीले गाएर जानुभयो, इलामकै चेली हेमन्तिका राई, उहाँले नाच्न त उधमै जान्नु हुँदो रहेछ। अर्को पनि कुरा छ, उहाँले केही वर्ष अगाडि नै सगरमाथाको शिखर चढिसक्नु भएको छ। उहाँ सगरमाथा आरोही पनि अहिले युवा युवाको कुरा गर्छन्, दुई चारजना युवा भयो भने हामी युवा थुप्रो छौँ भनेर कुरा गर्छन्। नेकपा एमालेमा युवै युवा छन्, उम्मेद्वार युवा छन्, गाउने युवा, नाच्ने युवा, संगठन गर्ने युवा, पार्टीमा युवा, युवा युवा छन् त। र यो निरन्तर अगाडि बढ्ने पार्टी हो, त्यसकारण यसमा युवाहरूको पंक्ति सामेल हुँदै जान्छ। युवाहरूको पार्टी हो नेकपा एमाले भनेको। हामीले जुन संकल्प लिएका छौँ, समृद्ध नेपाल सुखी नेपाली भन्ने संकल्प, त्यो संकल्प पूरा गर्नका लागि युवा जोस, युवा जाँगर, युवा सक्रियता, युवा क्रियाशीलता बिना यो कुरा सम्भव छैन। त्यसकारण म यहाँका इलामका र खास गरी क्षेत्र नम्बर 2 का तमाम दाजुभाइ दिदीबहिनीहरूलाई कुनै प्रकारको भ्रममा नपर्न, अलमलमा नपर्न आग्रह गर्न चाहन्छु। सुहाङ नेम्वाङ देश बनाउने संकल्प बोकेर अगाडि बढेको एउटा युवा नेता हो भनेर मैले अघि नै भनेको। अब केही दिन बाँकी छन्, अब 10 दिनपछि तपाईहरूले मतदान गर्नुपर्नेछ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, सुहाङ नेकपा एमालेको उम्मेद्वार हो जसले, म धेरै लामो परका कुरा गर्न चाहन्न, धेरै पछाडिका कुरा गर्न चाहन्न, विगतका कुरा गर्न चाहन्न, यही भर्खरै नेकपा एमाले 74को चुनावपछि 3 वर्ष सरकार चलाउने मौका पाउँदा के गर्यो, कसरी काम गर्यो, कसरी देश बनाउने काममा अगाडि लाग्यो, कसरी नेतृत्व गर्यो, त्यो कुरा अलिकति सम्झाउन चाहन्छु। देशमा निराशा बढ्दो थियो, कसैले केही गरेन भन्ने निराशा बढिराखेको थियो, विकास निर्माणका काम भएनन् भन्ने निराशा थियो, जनतामा असन्तुष्टि थियो, देश अन्यलको स्थितिमा थियो। त्यस्तो अवस्थाबाट नेकपा एमालेको अगुवाईमा, नेतृत्वमा, पहलमा, संयोजनमा वास्तवमा संविधान बन्यो। संविधान बनेपछि त्यसलाई हामीले कार्यान्वयन गर्नका लागि अनेक संरचना बनाउनदेखि लिएर अहिले सङ्घीयताका थुप्रै पण्डितहरू देखिन्छन्। संविधानमा सङ्घीयता कसले राख्यो? विभिन्न भाषा, धर्म, संस्कृतिहरूका कुरा सुनिन्छन्। अहिले त्यो कुरा अहिले भन्नेहरूलाई कसले सुनायो? हामीले सुनाएको होइन। हामीले सुनाएको कुरा सुनेर हामीलाई नै फेरि पढाउन खोज्ने, सिकाउन खोज्ने। हामीले भनेका हौँ किराँत धर्मगुरु फाल्गुनन्दलाई नेपालको राष्ट्रिय विभूति सारा नेपालीका गुरु भनेर त्यो स्थान कसले दियो? नेकपा एमाले होइन। अनि फेरि एमालेलाई नै बोलाउने। यहाँ विकास गरेको हाम्रो हो, मैले भाषण गरेको थिएँ त्यहाँ बोल्दाखेरि। त्यसै गरेर मैले वेदको बारेमा पनि भनेका थिएँ, हाम्रा पुर्खाहरूले यही कोशी नदीका किनारमा, यही गण्डकी नदीका किनारमा बसेर वेदको रचना गरेका थिए। हाम्रा पूर्वजहरूले गरेका हुन्, हाम्रा पुर्खाले। त्यो पनि विदेशबाट आयातित चिज होइन, हाम्रो हो। हाम्रा प्रति हामीले गर्व गर्न सक्नुपर्छ, जान्नुपर्छ। परस्परमा घृणा गर्ने होइन। हामी अरू पनि संस्कृतिहरूलाई, अरू पनि धर्महरूलाई, अरू पनि विश्वासहरूलाई हेला गर्दैनौँ। आफ्नो धर्म जे हो त्यो पालना गरौँ। अरूको धर्मप्रति, अरूको विश्वासप्रति अनास्था, घृणा नफैलाउँ, घृणा नगरौँ, अरूलाई पनि सम्मान गरौँ।